दिनमा म घोषणा गर्छु, म स्किल आइटिआई जसले ट्रेनिङ गरेर साँच्चै केही गर्छु भनेको छ भने उसलाई चढाउँछु पक्का। सर्टिफिकेट हुनेलाई मात्रै मौका दिनुपर्छ। अब हामी नदिउँ, उहाँलाई हामी अपर्च्युनिटी दिनुपर्छ र अपर्च्युनिटी दिएर उहाँलाई कहीँ न कहीँ एउटा आइटिआई स्किल डेभलपमेन्ट गरेकोले गर्दा हामी चाहिँ खाली हात बसेन रहेछ भन्ने होस् भनेर मैले फेरि फाइल फर्काएर पठाएँ। र अब एडभर्टाइजमेन्ट हुँदैछ कि टेक्निसियनको निम्ति है तपाईँको, अनि इलेक्ट्रिसियनको निम्ति, अरू पनि थुप्रो कुरामा हामीले एडभर्टाइजमेन्ट गर्दैछौँ। तपाईँ जति पनि आइटिआई गरेका भाइ बहिनीहरू जो पनि यदि आफै आफ्नै प्रकारले निजी प्रकारले तपाईँहरू व्यवसायमा जानुहुन्न भने तपाईँहरू आउनुहोस्, तपाईँहरूको अपर्च्युनिटी छ, तपाईँहरूको हेर्नुहोस् त, एलडिसी त तपाईँको भन्नु हो भने एलडिसी त हर अफिसमा एकजना चाहिनेमा 10जना छ, अफिस एसिस्टेन्ट त एकजना चाहिनेमा 50जना पनि छ। यो त हाम्रो सचिव महोदयले थाहा छ सबैलाई, त यति विघ्न छ है। तपाईँको पिएस त अब पर्सनल सेक्रेटरी भनेको त एकजना हुन्छ नि, दुई दुईजना छ। हामीले यसरी राखेको छौँ, किन एडजस्टमेन्ट अफ म्यान पावर भनेर हामीले राखेका छौँ। तर अपर्च्युनिटी यसरी हाम्रो जति पनि स्किल म्यान पावरलाई हामी दिन चाहन्छौँ। र अब हामी कुनै पनि एडमिसनको निम्ति पनि विभिन्न तपाईँको कलेजेसहरूमा, विभिन्न इन्स्टिट्युटहरूमा एडमिसन गर्दाखेरि पनि हामी आइटिआईकोलाई हामी रिजर्भेसन राखिदिन्छौँ। यो पनि मेरो घोषणा हो। अनि जति पनि आइटिआई भएका जसले पास गरेको छ उहाँहरू, तर म त के भन्छु, तपाईँलाई आइटिआई पास गरेपछि तपाईँहरू चाहिँ आफ्नो निजी व्यवसायमा लाग्नुहोस् पक्का। त्यसमा कसैको राइना झैँ तपाईँ मालिक बन्न सक्छ, तपाईँ नोकरी हुनु पर्दैन। सरकारी नोकरी भनेको नोकर हो, अनि सरकारी नोकरी भनेको सरकारी नोकरी गर्नेको स्यालेरीले पार हुँदैन, वार मात्रै हुन्छ। किनभने अगाडि त बाँकी खाएको हुन्छ, हो कि होइन भन्नुहोस्। म पहिला टिचर थिएँ, पहिला र दोकानमा बाँकी स्यालेरी थापेको दिन त बाँकी तिर्नु मात्रै पर्छ, पार भएन नि त, वार मात्रै हो। तर तपाईँको हाम्रो जति पनि उद्योगपतिहरू छ, अन्टरप्रिनियर्सहरूले त उहाँहरूले त नाफा कमाउँछ, घुम्न जान्छ, विभिन्न है उहाँहरूले नोकरी पनि जान्छ। त्यस्ता धेरै उदाहरणहरू छ। चाहे सानो मोमो दोकान चलाउनेले पनि दुई तिनजनालाई नोकरी दिएकै हुन्छ, हो कि होइन भन्नुहोस् त? कसैको गाली खानु परेन, सेक्रेटरीको गाली खानु न, न त जोइन्ट सेक्रेटरीको गाली खानु, कसैको गाली खानु परेन, चलो। तर त्यति हो, बिजनेसमा अघि भने जस्तै बिजनेसमा रिस्क हुनुपर्छ, रिस्क चाहिँ हुनु पऱ्यो। तपाईँको यसो गर्दै तपाईँको मुटु है सानो ठुलो सानो ठुलो बनाउँदै होइन, ठिक छ, गए जान्छ, म गर्छु कोसिस भनेर जानु पर्यो। अनि कुनै पनि काम धन्दा गर्दा, बिजनेस गर्दा अरूको डिसिजनमा इन्फ्लुएन्स भएर चाहिँ काम सुरु गर्नु हुँदैन। तपाईँलाई दुई चारवटा म टिप्स दिन चाहन्छु है। बिजनेस काम धन्दा सुरु गर्दाखेरि चाहिँ अरूको डिसिसन, अरूले लिएको डिसिजनमा इन्फ्लुएन्स भएर है मक्ख भएर चाहिँ सुरु गर्नु हुँदैन, तपाईँ डुब्नुहुन्छ पक्का। जसरी हाम्रो एउटा चलन छ, एउटाले मोमो दोकान खोल्यो, राम्रो चल्यो भने अर्कोले त्यहीँ खोलिदिन्छ मोमो दोकान। एउटाले रम दोकान खोल्यो अरे, राम्रो चल्यो, अर्कोले पनि खोलिदिइहाल्छ। एउटाले ट्याक्सी गाडी किनेर पहिला पिजु भन्ने थियो, पिजु खोज्छ, अर्कोले पनि किनिहाल्छ। यो छ, सुन्नुहोस् है। र कहिले पनि बिजनेसम्यान गर्ने त तपाईँ अन्टरप्रिनियर्सहरूले अरूको डिसिजनमा तपाईँले कहिले पनि बिजनेस सुरु गर्नु हुँदैन, इन्फ्लुएन्समा पर्नु हुँदैन। आफ्नै डिसिजन जुन दिन लिएर सुरु गर्छ, तपाईँले सोच्नुहोस्, तपाईँ 50% सक्सेस भइसक्यो भनेर सोच्नुहोस्। तपाईँले आफैले डिसिजन लिएर, अरूको डिसिजन होइन, आफैले डिसिजन लिएर चाहिँ जुन दिन तपाईँले बिजनेस थाल्छ त्यसै दिन तपाईँ 50% सक्सेस हुन्छ। त्यहाँदेखि केही मेहनत गर्नुपर्छ त्यो। अनि बिजनेसमा चाहिँ एउटा के छ भने हाम्रो नगर्नेहरूले बेसी प्लानिङ गर्छ, के दोकान खोलौँ, के गरौँ, कसो गरौँ, प्लानिङ गरेको गरेको 6 महिनादेखि एक वर्ष त प्लानिङ गर्दा गर्दै लाग्छ। सुन्नुहोस् है, गरिबस्छ। यदि प्लानिङ गर्नुभन्दा अघि नै फट्टै सुरु गर्यो भनेदेखि ऊ 6 महिना अगाडि पुग्छ। सुन्नुहोस् है, 6 महिना अगाडि पुग्छ। अनि ठिकै छ नि, तपाईँले सुरु गरेर कुनै पनि कुरा प्लानिङ गरेको कहीँ न कहीँ गल्ती त हुन्छ नि। प्लानिङ गरेर थुप्रो मैले विद्वानहरू देखेको छु, कागजपत्रमा थुप्रो प्लानिङ गर्छ, आमा प्लानिङ गर्छ, यस्तो पनि भन्छ, पोलिटिक्समा पनि भन्छ, यसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यसो। अब उसकै प्लानिङमा चल्यो भने हाम्रो पोलिटिक्स फेल गर्छ, जहिले पनि भोट हार्छ हामी। सुन्नुहोस् है, हामी उत्रिनु पर्यो, फिल्डमा उत्रिनु पर्यो, हो कि होइन? पोलिटिसियन त फिल्डमा नि।
अफिसमा बसेर राम्रो राम्रो भाषण गरेर चाहिँ खातामा कोर्ने थुप्रो हुन्छ, थुप्रो। र आज तपाईँले भन्नुहोस् त लु, कुनै पनि राम्रो भाषण गर्ने मान्छे चाहिँ को पोलिटिसियन चाहिँ सक्सेस भएको छ लु भन्नुहोस् त। भयङ्कर धुवाधार है पोलिटिसियनहरू छ जसले भाषणमा मक्ख पार्छ, कोही पनि सक्सेस भएको छैन। तर जो जमिनी हकिकतमा उत्रेको छ त्यही सक्सेस भएको छ। हाम्रो पोलिटिसियनमा हामीलाई सजेसन दिनु आउँछ, मलाई थुप्रो आउँछ, कागजमा कोरेर यही गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो छ, ए अहिले झन् एआईको चलन छ, यो गर्नुपर्छ भन्यो भने त जनता बिस्काउने काम मात्र हो। हामी त गएर जनतालाई नै भेट्नुपर्छ, हो कि होइन? त्यसले गर्दा बिजनेसमा पनि चाहे ठोक्कर खाओस्, गरिहाल बिजनेस। अनि त्यसले गर्दा हामीले अहिले Chief Minister Self Employment Scheme भनेर हामीले निकालेको छौँ एउटा एसिस्टेन्ट स्किम। त्यो भन्न साथ आमामामामाम, जसले दोकानको द पनि जानेको छैन ऊ पनि आइरहेको छ, बिजनेसको बी पनि जानेको छैन ऊ पनि आइरहेको छ। मोमो कसरी बनाउनु पर्ने, मोमोमा के के लाग्छ त्यो थाहा हुन पनि अहिले आउँदैछ, तपाईँको म फास्ट फुड खोल्छु भनेर आउँदैछ। तर हाम्रोमा क्राइटेरिया छ, जसले पक्का गर्छ पक्का सघाउने हो, नन रिपोर्टेबल गर्नेलाई मात्रै दिने। अब म साँच्चै हो भनेदेखि आजको यो skill youth, world skill youth डेको दिनमा म घोषणा गर्छु, म स्किल आइटिआई जसले ट्रेनिङ गरेर साँच्चै केही गर्छु भनेको छ भने उसलाई सघाउँछु पक्का, फर्स्ट प्रायोरिटी है हामी दिन्छौँ। अनि बिजनेस गर्दाखेरि त ठोकर खानु पऱ्यो नि त। अब प्लानिङ मात्रै गरेर बस्यो, म यस्तो सोरुम खोल्छु, म यसो गर्छु, म यस्तो यस्तो म कन्सल्टेन्ट ल्याउँछु भनेर उसले बिजनेसै सुरु गरेर कहिले बिक्री हुने लु भन्नुहोस् त, हो कि लु भन्नुहोस् त। अनि ठोकर त्यसले खान्छ जो हिँड्छ, अनि जो हिँड्छ त्यही अगाडि पुग्छ। तर घरमै बसेर प्लानिङ गर्ने मान्छे कहिले पनि सक्सेस हुँदैन। त्यस्तो धेरै मान्छे छ, धेरै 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 मान्छे छ त्यस्तो। त्यसले भन्छ नि, अकल चाहिँ ठोकर खाएर आउँछ अरे, बदाम खाएर आउँदैन। अकल बुद्धि चाहिँ ठोकर खाएर मात्रै, एकपल्ट बरु नोक्सान होस् ठिक छ, तर हाम्रोमा एउटा अलिकति बानी के छ हाम्रो चाहिँ, फेरि एकैचोटि बिजनेस कतिको थाल्छु भन्छ कि करोडदेखि कुरै गरेर करोड भन्दा मुनि त फेरि कति लोन लिने भन्नुहोस् त। सानो बिजनेस लोन, अब काम छ 20 करोड 20 लाखको, तर लोन लिने 1 करोडको। लो एमडी साहबलाई थाहा छ 1 करोड लिन्छ। म सम्झाउँछु लोन नलिऊ, बरु तिमी 20 लाखमा तिम्रो हुन्छ भने म सघाउँछु तिमीलाई, लोन नलिनु, जति सक्दो लोन नलिनु, कम नलिनु। तर हाम्रोले एकैचोटि माथि बिजनेसमा जहिले पनि लगानी गर्दा कम लगानी गर्नुहोस्, उठ्न सक्छ। 2 लाख लगानी गर्नुहोस् त, घाटा पऱ्यो भने 2 लाख त उकास्नु सक्छन्, तर एकैचोटि 50 लाख लगानी गरेर डुब्यो भने त्यहाँदेखि घुँडा टेकिगयो, दोकान बन्द। त्यसले गर्दा जहिले पनि हामी ठोकर नखाइसम्म चाहिँ हाम्रो महत्त्व हुँदैन, ठोकर खानुपर्छ। कुनै पनि व्यवसायमा अगाडि बढ्नको लागि ठोकर खानुपर्छ। अनि आज हामीले मूर्ति पूजा गर्छौँ, हामी मूर्तिलाई भगवानको रूपमै पूजा गर्छौँ, तर मूर्ति बनिनुभन्दा अगाडि के हुन्छ भन्नुहोस् त? मार्बलको मार्बल हुन्छ नि है, ढुङ्गा ढुङ्गा हुन्छ। मार्बलमा त हामी टेकेर जान्छौँ, त्यसलाई लात हान्छौँ, ढुङ्गालाई पनि लात हान्छौँ। तर मूर्ति बनिनुको लागि पनि कतिपल्ट चाहिँ तपाईँको ठोकर खानुपर्छ भन्नुहोस् त है, कतिपल्ट चाहिँ चोट खानुपर्छ मूर्ति बनिनुको लागि भन्नुहोस् त। मूर्ति बनिनुको लागि कतिपल्ट चोट खानुपर्छ, छिलुको चोट खानुपर्छ, तब त मूर्ति बनिन्छ। अनि मूर्ति बनिसकेपछि त्यो जब चाहिँ पूजाको थानमा बस्छ, त्यसलाई चाहिँ पूजा गर्छौँ, हामीले पूजा गर्छौँ। त्यसले गर्दा जसले ठोकर खाएर सक्सेस हुन्छ नि, त्यो मान्छेको अगाडि संसार तपाईँकोले घोडा टेक्छ। यो तपाईँको है, यो ध्रुव सत्य हो। अनि प्रयास र अभ्यास गर्यो भने सबै प्राप्त हुन सक्छ, सबै कुरा। इम्पोसिबल कहीँ पनि छैन। नोकरीमा इम्पोसिबल हुन सक्छ, किनभने भ्याकेन्सी हुनु पर्यो नोकरीमा। तर उद्योग धन्दामा, स्किल डेभलपमेन्टमा है, तपाईँ अन्टरप्रेनर्स बन्नुको लागि है तपाईँलाई भ्याकेन्सी चाहिएन, तपाईँको अभ्यास अनि प्रयास छ भने तपाईँ उद्योगपति बन्न सक्छ।